सर नआउनु भएको कारणले गर्दा हामी हाफ पछि भाग्यौँ है, क्लास छोडेर गयौँ भनौँ न, बङ्क गऱ्यौँ। र यसै क्रममा हाफ पछाडि हाम्रो क्लास टिचर आउनु भएछ। उहाँ सरको नाम थियो गणेश प्रसाद यादव भन्ने। त्यो साथीहरू भागिसके, सबै भाग्यो भनेर हामीलाई अलिक गर्दा चाहिँ अलिक नराम्रो परिवेशमा चाहिँ प्रस्तुत गर्नुभएछ साथीहरूले। त्यसकारण
विद्यार्थी हो, स्वाभाविक रूपमा चाहिँ अब उद्दण्ड खालको चाहिँ व्यवहारहरू प्रदर्शन हुने चाहिँ भइरहन्थ्यो।
विद्यालय कालको समयमा कसैलाई माया गर्नुभयो कि भएन सर? कुनै विद्यार्थीप्रति तपाईँको क्रस भयो कि भएन?
अनि पछिल्ला समयमा थाहा हुँदो रहेछ। अब एकजना के भयो त्यो घटनाक्रममा एकजना यस्तो एकजना चाहिँ हाम्रो फर्स्ट इयरको साथी रहेछ। अनि
एकचोटि मौरीको घार थियो, अलिक गर्मी थियो, हामी बोटमा सिमलको बोटमा ठुलो मौरीको घार, त्यहाँ गएर अब त्यो बेलाको उमेर, त्यो बेलाको ज्ञान बुद्धि विवेकले ढुङ्गा हान्यौँ। ढुङ्गा हानेपछि मह झर्छ है, अनि खान पाइन्छ भनेर उद्देश्यले। तर मौरी यसरी टोक्दो रहेछ भन्ने थाहा थिएन। त्यो बेला धन्नै सरहरू आएर बचाउनु भयो, नत्र सायद हामी त्यस्तो ठुलो घटना।
अब हामी टिचरको नाताले हेर्दाखेरि चाहिँ अब कतिपय ती मागहरू लगाइदिए हामीलाई सजिलो हुन्थ्यो भन्ने पनि थियो। त्यो मागमा उहाँको सम्बोधन थियो। अब यो भन्न मिल्ने नमिल्ने मिल्ने होला, त्यहाँ श्री हामीले सम्बोधन श्रीमानको सट्टामा चाहिँ कसलाई श्री चार लेख्नु भएको थियो।
त्यो गीत चाहिँ अझै पनि मलाई सम्झना छ है। त्यो गीत छ सजिलै आजको यो दिनैमा।
सबको ल्याब चाहिँ कसैले सिग्नेचर गरेका थिएन,
निवेदनमा सबैले ल्याप्चे,
सबले ल्याप्चे। अनि क्लासमा म निवेदन लिएर हेड सरले ल सर म
9 कक्षा पढ्ने साथीसँग यसो लभ परे जस्तो चाहिँ भएको थियो, बोलेको मात्र थिएँ, लभ पर्न भ्याएको थिएन, लास्टमा त्यस्तो भइदियो।
त्यस दिन हाम्रो नृत्य प्रतियोगिता कि त्यस्तै के थियो, अनि मेरो साथीभाइहरूसँग कतै डुल्न जाने, शुक्रबार पछि कतै घुम्न जाने भन्ने कार्यक्रम तय छुट्टै भइसकेको हुँदा आएर अफिसमा केही पनिसमेन्ट गर्नुभएको थियो। त्यो चाहिँ एकदमै मैले कहिल्यै बिर्सिन सक्दिनँ।
हामी बेला बेलामा जम्प गरिन्थ्यो। तपाईँले चाहिँ विद्यालयमा कसैलाई माया गर्नुभयो कि भएन?
हामी श्री सरस्वती संस्कृत माध्यमिक विद्यालयमा छौँ। यो विद्यालयले आफ्नो 53औं वर्ष मनाउँदैछ स्वर्ण जयन्ती। स्वर्ण जयन्तीको अवसरमा हामी आज खुलासा गर्दैछौँ यो विद्यालयभित्र भएका शिक्षकले मचाएका यादगार ती पलहरू हामी खोज्दैछौँ। यो विद्यालयको पूर्व विद्यार्थी भएको नाताले पनि म स्वयं यस विद्यालयमा पढ्दै गर्दा पनि धेरै काण्डहरू हामी आफैले मचाएका छौँ। आज ती काण्डहरूलाई सम्झँदै पुनर्ताजगी गर्दै फेरि यो विद्यालयले मनाउन गइरहेको स्वर्ण महोत्सवलाई भव्य बनाउनको लागि तपाईँ सम्पूर्णलाई यस विद्यालयमा आमन्त्रण गर्दैछौँ। यही 29 गतेदेखि अर्थात् मङ्सिर 29 गतेदेखि स्वर्ण महोत्सव सुरु गर्दैछ श्री सरस्वती संस्कृत माध्यमिक विद्यालय। प्रेम सर हुनुहुन्छ, नरनाथ सर हुनुहुन्छ, विश्वनाथ सर हुनुहुन्छ। मैले अब प्रेम सर त यो विद्यालयको पूर्व विद्यार्थी पनि हो भने उहाँहरू यो विद्यालयमा शिक्षक नै भएर आउनुभयो सायद मेरो जानकारी भएसम्म। मैले सुरुवातमा तिनैजना शिक्षकलाई स्वागत गर्दै म प्रेम सरसँग सुरुवातमा जान चाहन्छु। तपाईँले आफूले विद्यालयमा पढ्दै गर्दा तपाईँले सम्झिने काण्ड के छ र पढाउँदै गर्दा तपाईँले याद गर्ने काण्ड के छ?
म यस विद्यालयको श्री सरस्वती संस्कृत तथा साधारण मा.वि. गिरुवारीको 2041 सालदेखि 2050 सालसम्मको म विद्यार्थी हुँ, नियमित विद्यार्थी। सो क्रममा विभिन्न घटनाहरू घटे विद्यार्थी समयकालमा हुन्छन् होइन। अब एउटा बाल्यपनको कुराहरू हुन्छ, बालककालका कुरा हुन्छन्। एक दिनको कुरा के भएको थियो भने हिसाबले कक्षाको एउटा जेहनदार र राम्रो विद्यार्थीमै म पढ्थेँ होइन, जसमध्ये म क्लासको सेकेन्ड अथवा दोस्रो विद्यार्थी पढ्दथेँ। यसै क्रममा एक दिनको कुरा हाम्रो कक्षा शिक्षक आउनुभएको थिएन, सो अनुसार हाफ हामी क्लासमा बस्यौँ।
त्यस पछाडि जुन भन्ने क्लास टिचर नआइसके पछाडि हाफ टेन पछाडिको अन्य सरहरू पनि त्यस अवस्थामा नआएको कारणले जुन बेला म कक्षा 6 पढ्दै थिएँ है, त्यस क्रममा सर नआउनु भएको कारणले गर्दा हामी हाफ टेन पछि भाग्यौँ है, क्लास छोडेर गयौँ भनौँ न, बङ्क गऱ्यौँ। र यसै क्रममा हाफ टेन पछाडि हाम्रो क्लास टिचर आउनु भएछ। उहाँ सरको नाम थियो गणेश प्रसाद यादव भन्ने। अनि हाफ टेन पछाडि सर आउनु भएछ। अनि त्यस पश्चात फेरि पुरा विद्यार्थीहरू को कहाँ गयो भन्ने कुरामा अनि खोजी गर्नुभएछ। अनि यस क्रममा चाहिँ हामी सबै टप विद्यार्थीहरू जति सब अब सरहरूको अनुपस्थितिले गर्दा हामी घर गएका थियौँ। तर केही साथीहरू पढ्ने भन्दा नि अलिकता जे रमाइलो गर्ने साथीहरू त्यस क्रममा खेल्दै बस्ने क्रममा साथीहरू चाहिँ ग्राउन्डमै बस्नुभएछ है। यही क्रममा अनि सरले अनुसन्धान गर्ने क्रममा अथवा खोजी गर्ने क्रममा अन्य साथीहरू राम्रा साथीहरू सबै घर गइसकेको अवस्था र अन्य साथीहरू खेल्ने क्रममा बसिरहेको अवस्था र उहाँ साथीहरूले चाहिँ अन्य साथीहरू भागिसके सबै भागे भनेर हामीलाई अलिक गर्दा चाहिँ अलिक नराम्रो परिवेशमा चाहिँ प्रस्तुत गर्नुभएछ साथीहरूले। त्यस कारण नेक्स्ट दिन अर्को दिनमा चाहिँ पहिलो घन्टीमै हाम्रो क्लास टिचरले हामी सम्पूर्ण साथीहरूलाई लाइन लगाएर चाहिँ एकदमै नराम्रोसँग लाठी हानेको है, धेरै नराम्रोसँग लाठी हानेको चाहिँ सम्झना अहिले पनि छ। जसले गर्दाखेरि एउटा कुरा के हुँदो रहेछ भने विद्यार्थी नियमित हुनुपर्छ, अनुशासित हुनुपर्दछ र सर नआए पनि क्लासमा बस्नु पर्दो रहेछ भन्ने चाहिँ मैले शिक्षा पाएँ त्यस पछाडि। र त्यस पछाडि म क्लास बङ्क गर्न अथवा भाग्न छोडेँ। त्यस नियमित रूपमा क्लासमा रहेर अध्ययन गरेँ र रिजल्ट पनि राम्रै भयो भन्नुपर्छ। मेरो यो चाहिँ
अब तपाईँले आफ्नो त्यो पल सम्झिँदै गर्दा, तपाईँ आफै शिक्षक हुँदै गर्दा कुनै विद्यार्थीको यस्तो घटना जुन विद्यार्थीले त्यो घटनाले गर्दा चाहिँ त्यो विद्यार्थीलाई लाठी हान्न मन होस्, हान्नु त भएन होला, यद्यपि लाठी हान्नै मन लागेको कोही विद्यार्थीले गरेको त्यो घटना केही याद छ?
त्यस्तो क्रममा त्यस्तै खासै त्यस्तो त छैन, तर जस अब केही विद्यार्थीहरू त थिए, तर अहिले नाम नलिँदा राम्रो होला किन। र अन्य कुरामा हुन त अहिले के भन्छ अरे बालमैत्री शिक्षा भन्ने चलन भएको छ। अहिलेको परिवेशमा बालमैत्री शिक्षालाई शिक्षा अब शिक्षा राम्रो मानिन्छ, तर यो अलिकता अनुशासनमा राख्नको लागि चाहिँ दुई चार छडी त लाउनु पर्ने हो कि जस्तो मलाई महसुस त हुन्छ। यो चाहिँ अब समय र परिस्थितिले के गर्छ थाहा भएन।
भनेको सजाय, भौतिक रूपमा सजाय पनि हुनुपर्छ ताकि उनीहरूले अनुशासनभित्र रहुन् भन्नको लागि सरको यो कुरा। म नरनाथ सरपट्टि जान चाहेँ। नरनाथ सर, अब हजुर त यो विद्यालयमा शिक्षककै रूपमा आउनुभयो सुरुवातदेखि नै। तपाईँले आफ्नो विद्यार्थी कालमा तपाईँले पढ्दै गर्दा कुन विद्यालयमा पढ्नुभयो र त्यो पढ्दै गर्दा तपाईँ आफूले सम्झना लायक गरेको नराम्रो काम के चाहिँ सम्झिनुहुन्छ?
म आफू पनि विद्यार्थी हुँदा खास गरी म अब यहाँभन्दा अब यो अलिक धेरै टाढा, म आफू पढ्दाखेरि अब हुन त कक्षामा अब राम्रै विद्यार्थीहरूमा पढ्थ्यो, फर्स्ट सेकेन्ड चाहिँ पोजिसनमा आइन्थ्यो। तर पनि कहिलेकाहीँ चाहिँ अब विद्यार्थी हो, स्वाभाविक रूपमा चाहिँ अब उद्दण्ड खालको चाहिँ व्यवहारहरू प्रदर्शन हुने चाहिँ भइरहन्थ्यो। अब त्यही त हो नि त्यतिखेर अब सरहरूको नाम राख्न चाहिँ अति नै रहर लाग्ने, मन लाग्ने, विभिन्न नामहरू राख्ने। अनि त्यसपछि अब विद्यार्थीहरूसँग अब त्यो रियल नाम भन्दा पनि अरू त्यो आफूले राखेका नामहरूबाट गफ गर्न मजा आउने होइन। अब त्यो कुरा सुन्दाखेरि अब कहिलेकाहीँ त्यही किसिमले चाहिँ अब क्लासमा पनि अब पनिसमेन्ट पनि खाइन्थ्यो। अब अरू अब त्यो त्यस्ता चाहिँ घटनाहरू त अलिक बढी नै भए, अब तैपनि अब सबै नकारात्मक किसिमको घटनाहरू त्यति रिकल पनि भएन।
अब नकारात्मक मात्रै भन्दै गर्दैन, जस्तै विद्यालय कालमै के हुन्छ, विद्यालय समयमै अब दुईजना शिक्षकहरू यहाँ साक्षी राखेर म तपाईँलाई सोध्दैछु। हुन त म तपाईँको विद्यार्थी भएको नाताले सायद यो प्रश्न गर्न मिल्ने हो नमिल्ने हो, यद्यपि मेरो आफ्नो जुन पेसा छ पेसागत हिसाबले म तपाईँलाई यो सोध्दैछु। तपाईँले विद्यालय कालको समयमा कसैलाई माया गर्नुभयो कि भएन सर? कुनै विद्यार्थीप्रति तपाईँको क्रस भयो कि भएन?
अब त्यो त त्यो माया भन्नाले चाहिँ अब यो बायोलोजिकल चाहिँ अब एउटा चाहिँ हामी चाहिँ प्राणी भइसकेपछि अब त्यो खालको फिलिङ्स त उमेर अनुसार आउने कुरा चाहिँ अब स्वाभाविक थियो। तर पनि अब हामी अब कक्षामा अलिकति टप 10 लेभलका विद्यार्थीहरू जान्थ्यो कि खासै त्यो अरूहरूसँग एक्सपोज हुने किसिमको त थिएन होइन, त्यो त थिएन।
तर कोही न कोही चाहिँ मनमा बसेको थियो त्यो उमेरदेखि नै।
अनि पछिल्ला समयमा थाहा हुँदो रहेछ। अब एकजना के भयो त्यो घटनाक्रममा एकजना यस्तो एकजना चाहिँ हाम्रो फर्स्ट इयरको साथी रहेछ, अनि केटी रहेछ, अनि तपाईँले हेरेको हेरै गर्नुभयो, तपाईँले हेर्दै हेर्नु भएन, हेर्न कुरा मैले चाहिँ त्यो अब हेर्न त्यो अड फिलिङ हुने, उहाँले ल्याएर चाहिँ फोटो देखाउनु भयो कि अनि त्यसपछि अब त्यस्तो पनि घटनाहरू भएको छ।
भनेको कोही कोही तपाईँप्रति क्रस रहेछ, तपाईँलाई माया गर्ने कोही रहेछ भन्नु पऱ्यो यहाँनिर।
त्यस्तो चाहिँ
तपाईँ आफूभन्दा पनि तपाईँप्रति चाहिँ कोही क्रस भएको रहेछ।
अब घटना त्यस्तो देखियो भनौँ न, अब रहेछ।
ठिक छ, अब कुर्मी सर यहाँ हुनुहुन्छ, विश्वनाथ सर, तपाईँ आफ्नो विद्यार्थी काल सम्झिँदा चाहिँ के कुरा सम्झिनुहुन्छ तपाईँले?
मेरो विद्यालय कालको शिक्षा प्रारम्भ कालको बाबुले एउटा प्रश्न राम्रो गर्नुभयो। ऊ बेलामा मेरो तिनवटा बानी, नियमितता, लगनशीलता र अनुशासित। म हरेक दिन ननुहाइकन, आजसम्म पनि मेरो बानी छ, ननुहाइकन कहिले पनि स्कुल नजाने। अरू दिनहरूमा लुगाफाटा धुने गर्ने, तर नुहाउने बानी, कपाल छोटो राख्ने बानी र दैनिक रूपमा होमवर्कलाई सर मिस म्याडमहरूले दिनुभएको कार्यलाई निरन्तर रूपमा पुरा गर्ने, सायद त्यही श्रेय, त्यही गुरुहरूको श्रेयको कारणले गर्दा आजसम्म हस्तलिपि मैले आफूलाई अलिकति गर्व के लागेछ भने साथीहरूले सर तपाईँको राइटिङ त साह्रै राम्रो छ भन्दा ए त्यो बेलाको गुरुहरूले मलाई वास्तवमा एकदम उचित र सही शिक्षा दिनुभएको थियो। एकचोटि मौरीको घाट थियो। म यो बाबुलाई नितान्त व्यक्तिगत रूपमा सुनाउन चाहेँ यो घटना। मौरीको घाट चैतको महिना, अलिक गर्मी थियो, हामी बोटमा, सिमलको बोटमा ठुलो मौरीको घाट, त्यहाँ गएर अब त्यो बेलाको उमेर, त्यो बेलाको ज्ञान बुद्धि विवेकले ढुङ्गा हान्यौँ। ढुङ्गा हानेपछि मह झर्छ है, अनि खान पाइन्छ भनेर उद्देश्यले, तर मौरी यसरी टोक्दो रहेछ भन्ने थाहा थिएन। त्यो बेला धन्नै सरहरू आएर बचाउनु भयो, नत्र सायद हामी त्यस्तो ठुलो घटनाबाट जोगिन पाउँथेनौँ होला जस्तो लाग्छ मलाई।
भनेको ढुङ्गा हान्न चाहिँ भ्याउनु भएन तपाईँहरू।
ढुङ्गा हानियो, ढुङ्गा हानेपछि मौरीहरू आएर एकदम चारैतिरबाट टोक्न थाले। अनि सरहरू यसो टाढाबाट हेर्नुभयो, त्यसपछि ओहो यो त मौरी आए, मौरी आए गएर हामीलाई सिरक जस्तो एउटा बाठो कपडा ओढाएर जोगाउनु भयो। त्यो मेरो जीवनको विद्यार्थी कालको अविस्मरणीय घटना।
त्यो विद्यालयमा हाम्रो कालमा अथवा हामीहरू हुँदै गर्दा हामीले मचाएको कुन काण्ड तपाईँहरूलाई याद आउँछ?
एकचोटि हाम्रो दिपेन्द्र भाइकै ब्याच हो, त्यतिखेर काण्ड चाहिँ अब दिपेन्द्र भाइ चाहिँ स्वभाव कस्तो थियो भन्दाखेरि साथीहरूको भोइसलाई चाहिँ उजागर गर्नुपर्छ भन्ने अनि क्रान्तिकारी स्वभाव विद्यार्थी समयमा, अनि त्यो चाहिँ अत्यन्तै हामीलाई मनपर्ने पक्ष थियो। अनि त्यसपछि मलाई त्यस्तो याद भन्नाले एकचोटि निवेदन लेखेर दिनुभएको थियो। निवेदन लेखेर दिँदाखेरि हाम्रो दिपेन्द्र भाइकै समूहले लेखेको निवेदन हो, मलाई याद छ। अनि त्यहाँ चाहिँ उहाँको माग के थियो, विद्यार्थी हुँदाखेरिको सशक्त माग थियो। त्यो माग चाहिँ अब एक किसिमले विद्यार्थीको नजरबाट हेर्दाखेरि सही नै लाग्थ्यो, फेरि नभने पनि अब हामी टिचरको नाताले हेर्दाखेरि चाहिँ अब कतिपय ती मागहरू नआइदिए हामीलाई सहिलो हुन्थ्यो भन्ने पनि थियो। त्यो मागमा उहाँको सम्बोधन थियो। अब यो भन्न मिल्ने नमिल्ने मिल्ने होला, त्यहाँ त्यो श्री हामीलाई सम्बोधन श्रीमानको सट्टामा चाहिँ प्रभुलाई श्री चार लेख्नु भएको थियो। अनि हामी श्री चारको अर्थ नबुझेर त्यो शब्दकोशै पल्टायौँ, त्यतिखेर शब्दकोशै पल्टायौँ, श्री चार के हो त्यो कन्फर्म चाहिँ नपऱ्यो भन्ने खालको शब्दकोशै पल्टायौँ। त्यो निवेदन चाहिँ अहिले पनि मलाई धेरै वर्ष अगाडिको त्यो याद, यसरी लेख्नुभएको अक्षर पनि मलाई याद छ।
सिटी विद्यालयले 30 रुपियाँ मासिक फीबाट 50 रुपियाँ पुर्याएको थियो। हामी कक्षा 9 मा अध्ययनरत थियौँ त्यतिखेर। त्यो फी चाहिँ घटाइयोस् भन्नको लागि विद्यालयमा ढोकै लगाइयो। 2 दिनसम्म लगभग विद्यालयमा हल्लाखोरै मचाइयो, होइन, हल्लाखोरै गरियो। धनपति सर हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ हामीलाई यो कुरा नगर भनेर पछि व्यवस्थापन समितिसँग फी घटाउने शर्तमा चाहिँ त्यो आन्दोलन रोकिएको थियो। हामीले त्यो आन्दोलन मचाएका थियौँ, गरेका थियौँ। हुन्छ सरहरू, तपाईँहरूसँग आएर यो यादलाई ताजा गर्ने यो अवसर मैले त प्राप्त गरेँ, धेरै विद्यार्थीहरू हुनुहुन्छ।
त्यस पछाडि एउटा कुरो, भाइ चाहिँ गायनमा पनि एकदमै राम्रो भएको मान्छे दिपेन्द्र रुग्मी होइन। यस क्रममा दामोदर भण्डारी सरको विदाईको कार्यक्रममा उहाँले एउटा गीत गाउनुभएको थियो, मतलब हाम्रो दिपेन्द्र भाइले। त्यो गीत चाहिँ अझै पनि मलाई सम्झना छ है। त्यो गीत
थोरै सरको मुखबाट, ल थोरै सरको मुखबाट यदि याद छ भने।
बिदाई छ सबैलाई आजको यो दिनैमा, सम्झना राखिदिनु है जीवनभरिमा। यति नै मलाई याद छ है भाइ।
धन्यवाद सरलाई पनि।
र घटनाक्रमहरूलाई हेर्दाखेरि ऊ बेला कक्षा 8 मा पढ्ने दिनेश चौधरी बाबुको नेतृत्वमा एउटा टिमले, एउटा कक्षाले निवेदन लेखे। निवेदन के भनेर हामीले खेल सामग्री पाएनौँ सर, छिटोभन्दा छिटो खेल सामग्री उपलब्ध गराइदिनु हुनको लागि भनेर निवेदन लेखेँ। सबैले ल्याप्चे लाएका, कसैले पनि नाम लेखे, सबको ल्याप्चे, कसैले सिग्नेचर गरेका थिएनन्,
निवेदनमा सबैले ल्याप्छ।
सबले ल्याप्चे। अनि क्लासमा म निवेदन लिएर हेड सरले, ल सर म क्लास टिचर थिएँ, ल सर तपाईँ क्लासमा अहिलेसम्म विद्यार्थीले कदेखि यहाँसम्म जानेनन्, नाम कसरी लेखे अनि यो पुरै ल्याप्चे लाएछन् के हो भने म निवेदन लिएर क्लासमा गएँ। सबलाई राखेर, बाबु म त कदेखि यहाँसम्म सानै क्लासमा पढिसक्नु भएछ जस्तो माने थिएँ, तर हजुरहरू साँच्चै अझै पनि कदेखि ज्ञासम्म क्लियर नभएको हो कि पहिला कदेखि ज्ञा सुरु गरौँ है भन्दाखेरि गललल्ल सबै हाँसे, सर हामीले बुझिसक्यौँ, हामीले हजुरलाई यसो जिस्क्याउनलाई, हेड सरलाई जिस्क्याउनलाई, हाम्रो कुरो सहर्ष रूपमा खुसीको रूपमा लिनको लागि सर हामीलाई अनपढ नठान्नु, हामी पढे लेखेका छौँ तर हाम्रो कुरालाई पनि यसो सुनिदिन पर्यो भनेर हजुरहरू मार्फत हेड सरलाई हामीले समक्ष आग्रह गर्न खोजेका थियौँ भन्ने यो एकदम कहली लाग्दो घटना।
उहाँको समयमा म विद्यार्थी पनि रहेँ र स्टाफ पनि रहेँ, शिक्षकको रूपमा पनि काम गरेँ।
टिचर पनि हुनु।
जस रामशरण पाण्डे सरको जुन समय थियो, उहाँको जुन यो स्कुलमा प्रको भूमिका रह्यो, त्यो समयलाई चाहिँ स्कुलको एक किसिमले स्वर्णयुग नै मान्नुपर्छ मेरो विचारमा है। किनकि उहाँ जतिको नेतृत्वदायी भूमिका रहेको प्र चाहिँ भविष्यमा आउन सक्ला, तर वर्तमानमा र मैले अनुभव गरेको र मैले चाहिँ आफूले भोगेको अवस्थामा अहिलेसम्म प्राप्त गर्न सकेका छैन होइन। उहाँ जतिको आगामी दिनमा रहिरहोस् भन्ने यस्तै होइन, प्रको भूमिका निर्वाह गर्ने प्र यस स्कुलले पाओस् भन्ने पनि म कामना गर्दछु।
यतिखेर धेरै साथीहरूले पक्कै पनि हेर्दै हुनुहुन्छ। अन्तिममा तपाईँहरू तिनैजनाले संयुक्त रूपमा यो विद्यालयले स्वर्ण महोत्सव मनाउँदैछ, के भन्न चाहनुहुन्छ, के आह्वान गर्न चाहनुहुन्छ?
यो स्वर्णिम अवसरलाई आदरणीय सम्पूर्ण अभिभावकजीहरू, बुद्धिजीवी वर्गहरू, जनप्रतिनिधिहरू र सम्पूर्ण नानी बाबुहरूलाई हामी सबै एकजुट भएर विद्यालयको यो स्वर्णिम काललाई अझ स्वर्णिम बनाउनको लागि एकजुट हौँ भन्ने यो आह्वान गर्न चाहन्छु।
सरोज तिमिल्सिना यस विद्यालयका पूर्व विद्यार्थी पनि अहिलेका शिक्षक पनि हुनुहुन्छ, परिदृश्यमा देखाउँदै हुनुहुन्छ। सिधा के सोध्न चाहन्छु भने यो विद्यालयबाट उत्रिँदै गर्दा तिमीले आफ्नो विद्यालय कालमा आफू विद्यार्थी हुँदै गर्दा तिमीले मचाएका काण्ड या तिमीहरूले मचाएको काण्ड तिमीलाई के याद आउँछ?
अब यस्तो छ, मचाएको काण्ड भन्दा पनि म सायद 9 कक्षा होइन 10 कक्षा पढ्दाखेरि हो, मैले संस्कृत भाषा र व्याकरण मूल विषय लिएर 9 कक्षा र 10 कक्षा उत्तीर्ण गरेको हुँ। त्यति बेला हाम्रो यो पुरानो बिल्डिङमा 2 तलाको बिल्डिङ थियो, अनि संस्कृत विषय पढ्न हामी दुईजना मात्र पढ्थ्यौँ, माथिल्लो तलामा जान्थ्यौँ अनि हामी मात्र हुन्थ्यौँ। अनि संजोगवश 10 कक्षा पढ्दा चाहिँ 9 कक्षा पढ्ने साथीसँग यसो लभ परे जस्तो चाहिँ भएको थियो, अनि मेरो आफ्नै।
आफ्नै कि अरूको?
अनि त्यसपछि चाहिँ त्यहाँनिर के भइदियो भन्दाखेरि चौथो पिरियडमा म पढ्न जाने, अनि त्यसपछि हामी दुईजना मात्र पढ्न जाने, टिफिन भइसकेपछि साथीलाई खाजा खान पठाइदिने, अनि तिनीलाई चाहिँ मैले त्यहीँ माथि बोलाउँथेँ, गफ गर्थेँ। संजोगवश हाम्रा एकदम उरन्ठौला साथीहरू चाहिँ पुरा हुल बाँधेर त्यहाँनिर आइपुगे। गर्दा त नानी भागिन्, मैले त देखिनँ। त्यसपछि हेरेको त साथीहरू आएर, त्यसपछि क्लासमा त्यसपछि त्यो नानीको नाम लिएर हैरान जिस्काएर एक महिनासम्म साथीहरूले मलाई जिस्काए। म एकदम लाजले केटीसँग पनि त्यति बेला नबोल्ने मान्छे, त्यो बेला कहाँ बोल्न पुगेछु, त्यहाँ देखेँ। त्यसपछि त ला पातै मचायो नि केटाहरूले, शङ्काले लङ्का चलाइदियो।
भनेको शङ्काले लङ्का चलाइदिए।
बोलेको मात्र थिएँ, ल पर्न भ्याएको थिएन, लास्टमा त्यस्तो भइदियो।
त्यो कुराले, त्यो प्रसङ्गले गर्दा लभै पर्ने अवस्थासम्म त पुगेन।
लबै पर्ने अवस्थासँग त पुगेन, तर साथीहरूले धेरै जिस्काइरहे।
अब अहिले उनी चाहिँ ती चाहिँ कहाँ छिन् होला?
उनी चाहिँ बिहे गरेर आफ्नै घरमा छिन्, बाबु नानीहरू पनि उनका पढ्छन्। संजोगवश अब पछि यस्तै यो शिक्षक पेसामै लागेर हिँड्यो भने अब उनको छोराछोरी पनि पढाइएला भन्न चाहिँ अब त्यस्तो काण्डै भन्दा त अब अनुशासित विद्यार्थीमै पढ्थेँ म, त्यस्तो काण्ड त मचाइएन। 11-12 पढ्दा चाहिँ हाम्रो बिहानमा पढाइ हुन्थ्यो, कुहिरो ढकमक्कै लाग्थ्यो, पुसको जाडोमा अँधेरो हुन्थ्यो। आउँदाखेरि साथीहरू उता ग्राउन्डमा आगो तापेर बस्थे, एकैछिन आगो तापेर जाउँ न त भनेर त्यहाँ बस्दाखेरि चाहिँ पुरा 5वटा पिरियड गएर त्यहीँ ग्राउन्डबाटै फर्केको दिन पनि याद छ मलाई। अनि अब विभिन्न विद्यालयबाट एसएलसी दिएर आएका साथीहरू हुन्थे, अनि डनहरू हुन्थे। ती डन देखेपछि चाहिँ सबै साथीहरू डराउने। अनि संजोगवश ती त्यो डन चाहिँ त्यो विषय लिएको, जनसङ्ख्या विषय लिएको थियो उसले। अनि त्यही सँगै चाहिँ हामी चाहिँ 9जना पढिन्थ्यो। त्यसपछि चाहिँ उसले मलाई लगायत हामी 9जनालाई चाहिँ केही पनि नगर्ने, अनि त्यहाँबाट बाँकी अरूलाई चाहिँ थर्काउने, अरू सबै साथीहरू थर्कमान, तर म चाहिँ उसँग सेफ के, त्यस्तोसम्मको पनि परिस्थिति थियो। अनि 12 पढ्दाखेरि मैले कपाल पाल्थेँ, पछाडिपट्टि पाल्ने चलन थियो, अचल अहिलेका चाहिँ पछाडि काटेर अगाडि पाल्ने चलन थियो, पहिला चाहिँ पछाडि पाल्ने चलन थियो है। अब सामाजिक सञ्जालमा हेर्ने भने त्यो फोटो पनि अझै मलाई याद आउँछ, अझै हेरिरहने गर्छु। अनि त्यो पछाडिपट्टि कपाल लामो पाल्दा चाहिँ 12 कक्षामा पढ्दाखेरि हो, हाम्रो प्रधानाध्यापक ऋषिराम पौडेल हुनुहुन्थ्यो। उहाँले चाहिँ एकदम नजिकै आएर बाबु यो त अलि सुहाएन नि भनेर भन्नुभयो। त्यसपछि चाहिँ मैले अनि त्यसपछि कपाल काटेँ। सम्पूर्णमा म के भन्न चाहन्छु भने हाम्रो यो विद्यालय, हाम्रो यो मन्दिर पवित्र थलो, यो मन्दिरलाई चाहिँ एकदमै सभ्य भव्य रूपमा सफल पार्नको लागि सबैले आफ्नो ठाउँबाट सहयोग गरिदिनु हुन पनि म अपिल गर्दछु।
सँगसँगै ती सम्पूर्ण यादहरूलाई ताजा गर्नको लागि पनि विद्यालयमा सबैजना उपस्थित भइदिन आग्रह।
हजुर हजुर, एकदमै।
हस्, धन्यवाद।
हस् हस्।
अन्तिम चरणमा पुगेको हामीले सामान्य हिसाबले जानकारी पायौँ, कहाँ पुगेको छ तयारी चाहिँ?
तयारी चाहिँ पत्रचारका कार्यक्रमहरू सम्पूर्ण सकिएका छन्, अलिकति घर दैलो कार्यक्रम बाँकी छ र यो भौतिक निर्माणका रङ्ग गर्ने कामहरू पनि अन्तिम चरणमा पुगिसकेको अवस्था छ।
अब तपाईँ त यो विद्यालयको पूर्व विद्यार्थी पनि, तपाईँले आफ्नो विद्यालयकाल सम्झिँदै गर्दा चाहिँ नि के कुरा सबैभन्दा बढी मनमा आउँछ?
हजुर, वो विद्यालयमा त्यस्तो बढी त धेरै नै आउँछन्, तर पनि हामी पढ्दा र अहिले धेरै नै फरक छ। हामी विद्यालय आउने, विद्यालयबाट जाने, विद्यालयमा रहँदा हाम्रा अनुशासनका कुराहरूदेखि लिएर धेरै कुराहरू फरक छन् र शैक्षिक कार्यक्रममा पनि हाम्रो पालामा भन्दा अहिले धेरै नै विद्यालयमा प्रवृत्ति मैत्री भएको देखिन्छ। एउटा यादगार के छ भने हाम्रो यो विद्यालयमा त्यतिखेर कति 61-62 सालमा हो सायद, म 9 कक्षामा पढ्थेँ। यो विद्यालयले यो कम्पाउन्ड गरिसकेको थियो अनि हाम्रो एकद्वार प्रणालीबाट विद्यार्थी भित्र बाहिर आउने मेन गेट थियो बजार अगाडिको, र शुक्रबारे अतिरिक्त क्रियाकलाप अन्तर्गत त्यस दिन हाम्रो नृत्य प्रतियोगिता कि त्यस्तै के थियो। अनि मेरो साथीभाइहरूसँग कतै डुल्न जाने, शुक्रबार पछि कतै घुम्न जाने भन्ने कार्यक्रम तय छुट्टै भइसकेको हुँदा त्यस दिन चाहिँ यो कार्यक्रम छोड्न पर्यो भनेर कार्यक्रम हाँप्न पर्यो। अब यो इन्टरभल पछिको कार्यक्रम नगर्नेमा सहभागी नहुने उद्देश्य लिएर मैले त्यो गेट नागेको चाहिँ मलाई याद छ। अनि भोलिपल्ट सरहरूले बोलाएर अफिसमा केही पनिसमेन्ट गर्नुभएको थियो, त्यो चाहिँ एकदमै मैले कहिल्यै बिर्सिन सक्दिनँ। डाक्टर धनकोटी कोइराला सरले मलाई पनिसमेन्ट गर्नुभयो, म एकदमै सम्झिन्छु। त्यसबाट मैले धेरै नै त्यो मेरो अविस्मरणीय क्षण छ र त्यसबाट मैले धेरै अनुशासनको पाठ सिकेँ। अनि त्यसपछि निरन्तर अनुशासनमा रहने कार्य मेरो भयो। गुरुहरूले भन्नुभएको केही कुराहरू चाहिँ नटेर्ने, चञ्चले स्वभाव अनि ग्रुपिङ बन्ने, होइन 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 भन्ने, त्यस्तो ग्रुपिङ गरेर कहिलेकाहीँ त्यो हाम्रो लागि भन्नुभएको रहेछ गुरुहरूले, त्यो चाहिँ अलिकति पश्चाताप जस्तो लाग्छ।
परिदृश्यमा शङ्कर देवकोटा देख्दैछु। म यसै विद्यालयको पूर्व विद्यार्थी हो उहाँ, यो परिचय मैले दिएँ। तपाईँले आफूले आफूलाई चिनाउँदै गर्दा चाहिँ नि कसरी चिनाउन चाहनुहुन्छ?
नमस्ते, म शङ्कर देवकोटा, यसै विद्यालयको भूतपूर्व विद्यार्थी एवं पूर्व विद्यार्थी सम्पर्क उपसमितिको उपसंयोजक एवं प्रचार प्रसार उपसमितिको संयोजक वैदेशिकतर्फ।
अब यो विद्यालयले स्वर्ण महोत्सव मनाउँदैछ, तपाईँ यही विद्यालयबाट पास आउट भएर जानुभएको विद्यार्थी। मैले राम्रा कुराहरू त धेरै नै गरिरहिया छ, राम्रा कुराहरू धेरै नै सुनाइरहिया छ पनि। यति बेला त्यो पलहरूमा तपाईँले गरेका एकदम उटपट्याङवाला काम हुन्छ नि, काण्डहरू भन्छ नि, विद्यार्थीले मचाएको, विद्यार्थी कालमा मचाएको काण्ड, तपाईँलाई कुन चाहिँ काण्ड सबैभन्दा धेरै याद आउँछ?
सर, रमाइलो प्रसङ्ग उठान गर्नुभयो भाइ जितेन्द्र। हामी चाहिँ यो एरियामा अहिले पक्की कम्पाउन्ड छ होइन, त्यति बेला चाहिँ खासै त्यस्तो कम्पाउन्ड नै थिएन, तारबार थियो। हामी बेला बेलामा जम्प गरिन्थ्यो। हाम्रो किरण दाईको घर छ तल, किरण प्रताप केसी दाईको घर।
उहाँको घरसम्म हामी पुगिन्थ्यौँ कि दुई चारजना हामी साथीहरू। जस्तो हाम्रो अहिले नेपाल शान्ति माध्यमिक विद्यालयमा अध्यापनरत मेरो साथी हुनुहुन्छ, मेरो सहपाठी विष्णु भण्डारी मेरो साथी, उहाँ म लगायत दुई चारजना अरू अरू साथीहरू जम्प गरेर जान्थ्यौँ बेला बेलामा, उटपटाङ काम त्यही हो।
तपाईँले चाहिँ विद्यालयमा कसैलाई माया गर्नुभयो कि भएन विद्यालय पढ्दै गर्दा?
नै त्यस्तो त भएन।
भएन
त्यस्तो त अब चाहिँ स्टुडेन्ट कालमा सबैमाथि सबै उसमा हुने कुरा हो होइन, अलिअलि भयो होला होइन, तर त्यस्तो उल्लेख्य त्यस्तो
भन्नाले कोही कोही त थियो होला नि, तपाईँको क्रस कोही विद्यार्थी त थियो होला।
नै त्यस्तो चाहिँ खासै थिएन। त्यो
भन्न लाज लाग्यो, भन्न लाज लाग्यो।
हाम्रो यस सरस्वती संस्कृत तथा साधारण माध्यमिक विद्यालयले आउँदो मङ्सिर 29 गतेबाट पौष 3 गतेसम्मका लागि स्वर्ण महोत्सवको आयोजना गरिरहेको छ। यो हामी सबै सम्पूर्ण भूतपूर्व विद्यार्थी, वर्तमान विद्यार्थी, वर्तमान शिक्षक, वर्तमान भूतपूर्व शिक्षक लगायत सम्पूर्ण हुप्सेकोटवासी शिक्षाप्रेमी महानुभावहरू, अग्रज अनुज सबैको लागि एउटा पुण्य कर्म हो, पुण्य कार्य हुँदैछ, पुण्य पर्व हुँदैछ, जसका लागि हामी सबै हातमा हात, काँधमा काँध, साथमा साथ, पाइलामा पाइला मिलाएर अगाडि बढ्न जरुरी छ।